आफैले लेख्नुपर्छ। अरूले लेखेको किताब पढ्दैमा हामी विद्वान हुन सक्दैनौँ। आफू के लेख्दैछौँ त आफूले के जीवन जिउँदैछौँ भन्ने कुरा ठुलो कुरो हो। म यहाँ सबैजनालाई के भन्न चाहन्छु, बोर लाग्यो होला, धेरै कुराहरू छन्। अब यो भू राजनीति भन्छ है। भू राजनीतिमा मैले अघि भनिसकेँ, एमसीसी को कुरा आइसक्यो। हामी सबैसँग मिलेर बस्छौँ, सबै हाम्रो छिमेकी हुन्, तर त्यसो भन्दै गर्दा आफ्नो घरभित्रको हाली मुहाली अरूलाई गर्न दिन्छौँ भन्ने हुँदैन है। एमसीसी को बारेमा मैले भनिसकेँ, हाम्रो तपाईँको चाहिँ श्रम संस्कृति पार्टीको परराष्ट्र नीति के हुन्छ भन्दा हामी लडाइँ गर्नमा विश्वास गर्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी चाइनासँग लड्छौँ, भारतसँग लड्छौँ भने र छैन है। हाम्रो भूमि प्रयोग गरेर चाइनालाई टुक्राउनको लागि हामीले चाहिँ होइन सैन्य अखडा हाम्रो चाहिँ नेपालमा राख्न दिन्छौँ भन्ने कुरामा हामी सहमत गर्दैनौँ। हामी असंलग्न परराष्ट्र नीतिको पक्षमा छौँ। हामी विकास गर्न चाहन्छौँ। हामी सानो छौँ होइन, भूगोलको हिसाबले सानो छौँ, तर स्वाभिमानको हिसाबले कोहीसँग तपाईँको चाहिँ सानो छैनौँ। सार्वभौमसत्ताको हिसाबले कोहीसँग सानो छैनौँ है। चीन जतिकै हो नेपाल, नेपाल जतिकै हो चीन होला, ऊ शक्तिमा होला, समृद्धिमा होला, हरेक कुरामा होला, तर ती के अरे शक्तिहरूसँग हामी सधैँभरि बराबरको तरिकाको चाहिँ आफूलाई महसुस गरेर हामी अगाडि बढ्छौँ। तर हामी कोही कसैसँग युद्ध गर्नुपर्छ भोलिको दिनमा चाहिँ तपाईँको होइन यहाँ पनि युक्रेन जस्तो बनाउनुपर्छ भन्ने कुरामा हामी सहमति जनाउँदैनौँ। हाम्रो तपाईँको क्लियर किता त्यही किता हो। अहिले चाहिँ झन्डै झन्डै त्यो खालको कुराहरू यहाँनिर हामीले महसुस गरिरहेका छौँ है। के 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 जेनजीको आन्दोलनमा कसको घुसपेट के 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 भयो, बन्दुक बोकेर कुद्यो कता के भन्ने कुराहरू थुप्रो छ। त्यसो भएको कारणले गर्दाखेरि हामी यो बुद्ध जन्मेको तपाईँको चाहिँ शान्ति भूमिलाई रणभूमि बनाउन दिने छैनौँ है, बनाउने पक्षमा हामी छैनौँ। हाम्रो प्रश्न मात्र रहेको छ। म यहाँहरू सबैजनालाई यो कुराको जानकारी गराउन चाहन्छु। अब अस्ति भर्खर जेनजीको आन्दोलन भयो होइन, जेनजीको आन्दोलन पछि मुलुकले के पायो? तमाम ती जेनजी, त्यो जेनजीको त एउटा ऊ भनाइ मात्रै रहेछ, त्यसलाई हाइज्याक गरेर के के गर्यो होइन। अब तपाईँको चाहिँ 7 लाख थुप्रै त्यहाँभित्र छ, तर सम्पूर्ण ज्यान गुमाउने जेनजीहरूलाई हामी सरिँदै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ, सम्झन्छौँ, सधैँभरि सम्झिरहन्छौँ। जेनजी मात्रै त्यहाँ शहीद भएन, प्रहरीहरू शहीद भएको छ है। ती तपाईँको चाहिँ शहीद प्रहरीहरूलाई पनि हामी सम्झन चाहन्छौँ। र यो देशमा शहीद हुनुपर्ने, लड्नुपर्ने, आन्दोलन गर्नुपर्ने, मर्नुपर्ने अकालमा यो स्थितिलाई अन्त्य गर्नका लागि नै हामीले श्रम संस्कृतिको सुरुवात गर्न आँटेको र यसलाई चाहिँ हामीले राष्ट्रिय राजनीतिको नीतिमा पनि हामी राष्ट्रिय तपाईँको चाहिँ नीतिमा पनि यसलाई प्रवाह गर्न चाहिराखेको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। हामी यो समाजलाई बदल्छौँ, बदल्छौँ, जसरी पनि बदल्छौँ होइन। गरिबीदेखि तपाईँको चाहिँ समृद्धितर्फको बाटोमा गफ गरेर त सबैले गरे, सबै पार्टीहरूले गर्छु त भन्छ, राम्रो राम्रो एजेन्डा ल्याउँछ, तर श्रम चाहिँ नगर्नु है भन्छ। म पनि हाकिम, त पनि हाकिम, सबैजना हाकिम, हाकिमै हाकिम, अनि काम गर्ने मान्छेको है। तर यो श्रम संस्कृतिले चाहिँ हामी सबैले काम गर्नुपर्छ भन्छ, हामी सबैलाई काम गर्न लगाउँछौँ, काम गर्नै पनि पर्छ। यहाँहरू सबैजनालाई धेरै कुराहरू म राख्न चाहन्न। हामीले चुनाव चिन्ह माटो किन राख्यौँ होला भनिदिनु त एकजनाले।
राम्रो हो माटो चिन्ह
हो, त्यो त हो कि माटो किन राख्यौँ होला?
धरतीको लागि।
हो, चुनाव चिन्ह माटो, श्रम संस्कृति सबै कुरा मिलेको। तपाईँ श्रमदाता, म श्रमदाता, सबै कुरा मिलेको है। चुनाव चिन्ह माटो, माटोलाई हामी सधैँभरि माया गरिरहौँ, माटोलाई सधैँभरि शिरमा लगाएर यो माटोको गौरव बोकेर हामी सधैँभरि बाँचिरहौँ, गौरवशाली तपाईँको चाहिँ बनिरहौँ आफू पनि र देशलाई पनि गौरवशाली बनाइरहौँ। म सबैजनालाई त्यो निवेदन गर्न चाहन्छु। मित्रहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब धेरै कुराहरू म राख्न चाहन्न। मलाई लाग्छ तपाईँहरू यो श्रमको अभियानमा पक्कै पनि जोडिनु हुने नै छ। यहाँ आज हाम्रो चाहिँ समितिहरू पनि घोषणा हुनेछन् र हामी चाँडै नै इटहरी उपमहानगरपालिकाको नगर समिति पनि गठन गर्नेछौँ, त्यसको पहल पनि लिनुहोला। म यहाँहरू सबैजनालाई एकचोटि उभिदिनका लागि अनुरोध गर्न चाहन्छु। ल, हामी बास्केटबल ग्राउन्डमा छौँ, तर त्यो ग्राउन्डमा पनि हाम्रो कङ्क्रिट लगाएको सिमेन्टेड ग्राउन्डमा पनि हाम्रो देशको माटो छ, धुलो। यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न म चाहन्छु, छुइदिनुहोस् न, माटोलाई छुइदिनुहोस् न, अब उठिदिनुहोस् त फेरि है। अब हामी श्रमदाता बनाउँ, श्रमदाता बन्छौँ भन्ने एउटा वचन दिउँ त यो माटोलाई दिउँ। छुनुभयो माटोलाई? पक्का छुनुभयो है? छुनु भएको छैन भने एकचोटि माटोलाई छुनुहोस्। दाहिने हातले छुनुभयो? दाहिने हातले छुनुभयो? धन्यवाद छ। अब त्यो दाहिने हातलाई मुठी पारेर देब्रेपट्टिको तपाईँको मुटु चलिरहेको ठाउँमा देब्रेपट्टिको छातीमा राख्नुहोस्। हो, के भन्दैछ मुटुले? हो, मैले अघि के भने भन्दाखेरि हुन त मेरो कुरा धेरैले बुझ्दैन, नबुझेपछि विरोध पनि गर्छ है। हामी बन्द आँखाले जे देख्न सक्छौँ खुल्ला आँखाले देख्न सक्दैनौँ। भगवान गौतम बुद्धले आँखा बन्द गरेर नै ज्ञान प्राप्त गर्नु।